क्वेसन सोध्ने हो है। सो यो क्वेसनलाई हामीले फोकस गरेर मजाले पढ्नुपर्छ। ल, सबभन्दा पहिला के लेखौँ भन्दाखेरि केस वान लेखौँ। पहिला यहीँबाट सुरु गरौँ। Some physical quantity with its unit. अब केही फिजिकल क्वान्टिटीहरूको युनिटको बारेमा हामीले बुझ्नु पर्यो, किनभने क्वेसन्सहरू तपाईँको यहाँबाट पनि सोध्ने गरेको पाइयो कि, त्यही भएर यहाँ यसलाई पनि हामीले मजाले फोकस गर्नु पर्यो गाइस। हेर्नुहोस्, यसरी यो तपाईँको लेन्थ भयो, लेन्थ भयो, ब्रेथ भयो, हाइट भयो, डिस्टेन्स भयो, तपाईँको यो डिस्प्लेसमेन्ट भयो। यो सबको एसआई युनिट भनेको तपाईँको मिटर हुन्छ गाइस। है त। लेन्थ भयो, लेन्थ होस् या ब्रेथ होस् या हाइट होस् या डिस्टेन्स होस् या डिस्प्लेसमेन्ट होस्, तपाईँको सबको युनिट भनेको लेन्थ भयो। हामी एसआई युनिटको कुरा गर्दैछौँ है त। त्यस पछाडि तपाईँको मासको केजी, टाइमको सेकेन्ड, करेन्टको एम्पियर हुन्छ, जसलाई हामी ए भन्छौँ, सेकेन्डलाई यस भन्छ, चोइस आफ्नो हो। एमाउन्ट अफ सब्सट्यान्स मोल हुन्छ। लुमिनस इन्टेन्सिटी, लुमिनस इन्टेन्सिटीको क्यान्डेला, जसलाई हामी सिडी भन्छौँ है त। त्यसरी यो सिम्पल कुराहरू छ। सो लेन्थ, मास, टाइम होइन, एमाउन्ट अफ सब्सट्यान्स, करेन्ट सरेन्ट या त्यहाँ दिमागमा। स्पिड र भेलोसिटीको मिटर पर सेकेन्ड भयो। एक्सिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर, भोल्युमको metre cube, density को KG per metre cube, pressure pascal, प्रेसरको तपाईँको पास्कल भयो, प्रेसरको पास्कल, फोर्सको तपाईँको न्युटन भयो, न्युटन, एक न्युटन बराबर 10 को पावर 5 डाइन पनि हुन्छ, त्यो पनि बुझ्नु। वर्क र एनर्जीको तपाईँको जुल भयो। प्रेसरको तपाईँको भइसक्यो होइन, र एक जुलमा 10 को पावर 7 अर्ग हुन्छ। पावरको वाट भयो, 1 हर्स पावरमा 746 वाट हुन्छ। त्यस पछाडि तपाईँको पावर अफ लेन्स भनेको डायप्टर, जसलाई हामी डीले जनाउँछौँ। पावर अफ लेन्स भनेको डायप्टर भयो। त्यस पछाडि तपाईँले के बुझ्ने भन्दाखेरि potential difference and EMF, electromotive force, यो दुइटैको भोल्ट हुन्छ। रेसिस्ट्यान्स ओहम हुन्छ। अन्नको आयतन भनेको भुसेल, ब्लड भनेको पिन्ट, Atmospheric pressure, atmospheric pressure mm of Hg। त्यसलाई जानुहोस्। वान एटमोस्फेरिक प्रेसर बराबर 760 एमएम अफ एचजी हुन्छ। एचजी भनेको मर्करी भयो है त। Impulse, newton dot second, momentum kg meter per second। यो लेख्नुहोस् एउटा केसमा, यति गरेर लेख्नुहोस् पहिला, सुई सुई लेखौँ यति। ल, यहाँ तपाईँको छ कि फिजिकल क्वान्टिटी तथा तिनका युनिटहरूको कुरा गर्दाखेरि तपाईँले यसरी सम्झिने कुराहरूलाई। अब यस्तो के कहिले काहीँ तपाईँको इक्जाममा सोच, अस्तिको तपाईँको यो प्रिटेस्टको इक्जाममा तपाईँको यो क्वेसन सोधेको थियो, यो 1 हर्स पावरमा कति वाट हुन्छ, यो क्वेसन सोधेको थियो। क्वेसन हेर्नु होला पास्टको, यही क्वेसन थियो सेम। 1 हर्स पावरमा कति वाट हुन्छ, अब मानव क्वेसन सोधिदियो। अब जरुरी छैन नि कि यही सोध्छ, अब जे पनि सोध्न सक्छ कि। त्यही भएर आफ्नो तरिकाले हामीले अध्ययनमा केही कमी कमजोरी राख्नु भएन, अध्ययन चाहिँ डेप्टली गर्नु पऱ्यो, डेडली गर्नु पऱ्यो, अनि बल्ल वातावरण बन्छ। यो लेख्नु भयो? ल, त्यहाँ कमेन्टमा यस नो गर्नुहोस् कि अलिकति बी एक्टिभ के गाइज, अनि कहाँ बोल्नु हुन्न, अनि फेरि रब गरिदिन्छु फेरि, अनि त गाह्रो हुन्छ त। लेखेपछि यस गर्नु होला नि, छैन भने त नो नै गर्नु। ल, यो भनेको तपाईँको some physical quantity with unit भयो र यो युनिट भनेको तपाईँको एसआई युनिट मात्रै भयो गाइज, एसआई युनिट भयो होइन। र यसैमा यो कुरा गर्ने क्रममा नि हामीले एउटा कुरा बुझ्यौँ कि जसरी दुई तिनवटा कुरा हामीले बुझ्नु पर्यो यसमा। के के कुरा भन्दाखेरि जसरी तपाईँको दुई तिनवटा क्वान्टिटी हुन्छ है। जसरी तपाईँको एउटा वर्ड भयो क्वान्टिटी, यो physical quantity, another is non-physical quantity. Non-physical quantity. यो क्वान्टिटी तपाईँको ठ्याक्कै दुईटा भयो, physical quantity and non physical quantity. Yes, and physical quantity and non physical quantity, यो दुईटैमा के डिफर छ भन्दाखेरि कसरी यसलाई डिफ्रेन्सिएट गरेर बुझ्ने भन्दाखेरि यो फिजिकल क्वान्टिटी भनेको those quantity which can be measured, त्यसलाई हामी मेजर गर्न सक्छौँ। Those quantity which can be measured, जसलाई हामी नापतोल गर्न सक्छौँ, that is the physical quantity. त्यसरी अब मानौ मलाई 1 लिटर दुध दिनुहोस्, मलाई 10 मिटर कपडा दिनुहोस्, मलाई 10 केजी मटन दिनुहोस्, मटन 10 केजी, 3 केजी चिकन होइन। यस्तै तपाईँको के हुन्छ भन्दाखेरि यो भनेको it can be simply you can measure, that's why this is the physical quantity. And here is another term that is called non-physical quantity. So for that, the quantity which can't be measured, त्यो क्वान्टिटी जसलाई हामी मेजर गर्न सक्दैनौँ त्यो भनेको नन फिजिकल क्वान्टिटी अन्तर्गत पर्छ। जसरी कसैलाई I love you 1 kg, I love you 1 kg भन्न मिल्यो त? I hate you 2 quintal होइन, 2 क्विन्टल, यसरी गर्न मिलेन। मतलब कति कितना प्यार करते हो मुझे, बेइंतहा करता हो। त्यो बेइंतहा अनलिमिटेड भयो, चाहे लिमिट भयो, फिक्स चाहिँ हुँदैन क्या। 2 KG, 3 KG, 5 KG, 5 litre, 6 litre, 6 ampere, यसरी त त्यो त कुनै डिभाइस त्यस्तो छैन जुन डिभाइस थ्रु हामी मेजर गर्न सक्छौँ। So in physics we can simply study about physical quantity. So we only talk about physical quantity. So यसलाई हामी बिर्सिहाल्न काम छैन। ओके, र यसमा तपाईँको फिजिकल क्वान्टिटीमा एउटा हुन्छ तपाईँको फन्डामेन्टल। फन्डामेन्टल यो 8-9 क्लासमा पढाइ भएको होला तपाईँहरू।
तर छ तपाईँको सिलेबसमा, त्यही भएर कुरा गरिदिउँ न त। अर्को छ तपाईँको derived fundamental quantity, another is derived quantity. Fundamental र डिराइभ्डमा फरक के छ भन्दाखेरि, for the fundamental physical quantity it is independent upon others. यो अरूमा डिपेन्डेन्ट हुँदैन। जसरी लेन्थ भनेको 1 मिटर मात्रै चाहिँ अकेला रहन्छ कि मिटर हो कि यो केजी, 2 केजी, यो केजी हो कि अकेला हो नि त। लिटर यो अकेला हो नि, एम्पियर अकेला हो। So those physical quantity for the formation it do not depend upon others. यसलाई यदि अरूमाथि डिपेन्डेन्ट हुनु परेन भने यो भनेको फन्डामेन्टल फिजिकल क्वान्टिटी हो। And for the derived physical quantity it is formed by the combination of fundamental quantity. It means मतलब अब हेर्नु जसरी भोल्युम छ, भोल्युम भनेको length into breadth into height हुन्छ गाइज। सो यो भनेको लम्बाइ चौडाइ उचाइ मिलेर बनेको छ नि त, मतलब meter into meter into meter, simple भन्दाखेरि मिटर क्युब हो नि त, तिनवटा मिटर भयो नि यसमा हो। That's why it is derived. मतलब यो कसैबाट, यो कोहीसँग मिलेर बनेको छ कि। So for those quantity which is formed by the combination of others, that is the derived physical quantity. यो डिराइभ्ड भएको छ कि यहाँबाट हेरौँ न, यो लेन्थबाट अर्को पनि हामी निकाल्न सक्छौँ। जसरी तपाईँको स्पिड भयो, स्पिड छ तपाईँको मिटर पर सेकेन्ड होइन, मतलब स्पिड भनेको तपाईँको फर्मुला त याद हुनु पऱ्यो यो कुरालाई। स्पिड भनेको तपाईँको डिस्टेन्स बाई टाइम हुन्छ। अब डिस्टेन्स मिटर छ, टाइम सेकेन्ड छ। सो मिटर र सेकेन्ड दुईवटा भयो नि त। फन्डामेन्टलमा ओन्ली मिटर होला, ओन्ली सेकेन्ड होला, but for the derived there must be more than two, two or more than two, दुई अधिभन्दा बढी फिजिकल क्वान्टिटी या फिजिकल युनिट मिलेर बनेको युनिटलाई डिराइभ्ड युनिट भन्छौँ र क्वान्टिटीलाई डिराइभ्ड क्वान्टिटी भन्छौँ भन्ने कुरा तपाईँले सम्झिने। ल, अर्को तपाईँको के छ भन्दाखेरि system of measurement. System of measurement यो बेसिक कुराहरू छ, 8-9 पढेको हामी। सिस्टम अफ मेजरमेन्ट भनेको जम्मा कतिवटा छ भन्दा एउटा भनेको जसरी तपाईँको एउटा होइन सिजिएस भयो। ल पहिला एमकेएसको कुरा गरौँ। एउटा एमकेएस भयो, अर्को भनेको सिजिएस छ, तेस्रो भनेको एफपिएस हो, चौथो भनेको एसआई भयो हैन। So these are the system of measurement. By the help of three system of measurement we can measure the quantity. It means what is MKS system प्रणाली हैन, एउटा सिजिएस भयो, एफपिएस भयो, के हो त? जसरी त्यो फिजिकल क्वान्टिटी जसमा लेन्थलाई मिटरमा, मासलाई केजीमा र टाइमलाई सेकेन्डमा नापिन्छ नि, त्यो भनेको एमकेएस प्रणाली भयो। र त्यो प्रणाली जसमा लेन्थलाई सेन्टिमिटरमा हैन, यो मासलाई मतलब पिण्डलाई ग्राममा, टाइम त तपाईँको सेकेन्डमा भयो, सेकेन्डमा नापिन्छ, त्यो भनेको तपाईँको सिजिएस भयो। अब त्यो फिजिकल क्वान्टिटी जसमा तपाईँको लेन्थलाई फुटमा, मासलाई पाउन्डमा र टाइमलाई सेकेन्डमा नापिन्छ भने त्यो भनेको एफपिएस भयो। And SI is the modernized version of MKS system. This is the modernized version of MKS system. यति कुरा बुझेपछि लगभग इक्जाममा एउटा क्वेसन पनि फस्छ। यो एउटा टपिकै जस्तै थियो कि सिस्टम अफ मेजरमेन्ट सम्बन्धी सामान्य जानकारी, त्यो भनेको यसको सन्दर्भमा तपाईँको सामान्य जानकारीको कुराहरू भयो। सो यति कुरा तपाईँले बुझ्नुभयो भने लगभग हुन्छ कि मजाले हुन्छ कुरा। यति लेख्नुहोस् त मजाले, पहिला यति लेख्नु भयो। So these are the system of measurement guys. यसलाई यसरी बुझ्ने, लेन्थलाई मिटरमा, मासलाई किलोग्राममा र टाइमलाई सेकेन्डमा नापिन्छ भने these are the MKS, CGS, FPS. यो बुझ्यो नि कुरा तिमीहरू, यो बेसी कुराहरू छ क्या, यसलाई नर्मली लिने क्या, त्यति टाउको दुखाउनु पर्दैन। ल अब केस टू लेखौँ है। केही वैज्ञानिक तथा तिनका देशहरू, मतलब कुन वैज्ञानिकहरू कुन देशका नागरिक हुन् त, कहिले कहिले तपाईँले सोध्छ कि। जसरी एनडी स्क्वायर एचएम, यो सब भनेको इङ्ल्यान्डको भयो, जहाँ बेलायतको जे लेखौँ इङ्ल्यान्ड, बेलायत, ब्रिटेन, युके जे भनौँ। मतलब एनडी स्क्वायर एचएम, एन भनेको तपाईँको न्युटन भयो, सर आइज्याक न्युटन। यो डी भनेको तपाईँको डाल्टन भयो, जोन डाल्टन। अर्को भनेको चार्ल्स डार्विन भयो। यो भनेको हकिन्स भयो, स्टेफेन हकिन्स। र यो भनेको तपाईँको माइकल दाई, माइकल फराडे, माइकल फराडे भयो। सो एनडी स्क्वायर एचएमलाई गाइज हामीले यसरी बुझ्ने। सो this is the, होइन, this is the name of scientist and उहाँहरू कुन देशबाट बिलोङ्स गर्नुहुन्छ त, उहाँ कुन देशका नागरिक हुन् भन्ने कुरा तपाईँले यसरी बुझ्ने। So ND square HM, Newton, Dalton, Darwin, होइन, माइकल फराडे, स्टेफेन हकिन्स है, बेलायत, इङ्ल्यान्ड, फिनल्यान्ड, यिनीहरूलाई यसरी सम्झिने। एमएन, यो म्याडम क्युरी, म्याडम क्युरी र निकोलस कोपर्निकस, म्याडम क्युरी र निकोलस कोपर्निकस उहाँहरू पोल्यान्डका नागरिक हुन्। अल्बर्ट आइन्स्टाइन र Otto Hahn, Germany. Albert Einstein, Otto Hahn, Germany. GM Galileo Galilei र Marconi, Italy. Archimedes, Greece. Thomas Alva Edison, Thomas Alva Edison, America. Louis Pasteur, France. So उहाँहरू भनेको वैज्ञानिकहरू हो र उहाँहरू कुन कुन देशका नागरिक हुन् त, त्यसरी हामीले बुझ्ने। किनभने कहिलेकाहीँ सोधिदिन्छ कि फलानु कुन देशका नागरिक, अनि तपाईँले ठ्याक्कै दिमागमा राख्नु पऱ्यो कि। अनि त्यही भएर तपाईँले एकदम सर्ट ट्रिक मैले दिएको छु यहाँ। हेर्नुहोस्, एकचोटि फेरि सुन्नु पऱ्यो यसलाई। यो एनडी स्क्वायर एचएम हो कि गाइज, एनडी स्क्वायर एचएम भयो है। अब हेर्नुहोस्, यो एनबाट Newton, Dalton, Darwin, Hawkins and Michael Faraday. त्यो भनेको उहाँ भनेको इङ्ल्यान्डका नागरिक हुन्, इङ्ल्यान्ड या बेलायत जे पनि सम्झिँदा भयो है। यो न्युटन मतलब सर आइज्याक न्युटन, डाल्टन मतलब John Dalton, Charles Darwin, Stephen Hawkins, Michael Faraday, होइन, उहाँहरू भनेको बेलायतको नागरिक हुन्। पोइन्ट के हो भन्दाखेरि योहरू सुनेको भरमा हुन्छ कि कति बढी सुन्नुभएको छ, कति बढी पढ्नु भएको छ, त्यसमा डिपेन्ड गर्छ होइन। सो जति बढी सुन्नुहुन्छ यो कुराले त्यति तपाईँको लागि राम्रो हुन्छ, लाभदायक हुन्छ। यो कुरा सुन्ने इक्जाममा सोध्यो स्टेफेन हकिन्स कुन देशको नागरिक थिए, भइहाल्यो, क्वेसन बनिहाल्यो त, पुरै विज्ञान प्रविधि खतम, बात खतम। एउटै क्वेसन सोध्ने हो, पढ्न हामी धेरै कुरा पढ्छु, क्वेसन त एउटै दुइटा हुन्छ नि। त्यही भएर यो कुराहरूलाई मजाले अध्ययन गर्नु पर्यो। पासै गर्नु छ भने मजाले पढ्ने होइन, होइन अब त्यस्तै हो भने ठिकै ठिकै मिलाएर पढ्दा पनि भयो। अब एमएन छ त Madam Curie and Nicholas Copernicus, उहाँ भनेको पोल्यान्डको नागरिक, हामीलाई थाहा भएको कुरा हो। ए सम्झिने अल्बर्ट आइन्स्टाइन एन्ड अटो हान जर्मनीको नागरिक। GM Galileo Galilei and Marconi, Marconi इटालीका नागरिक, Galileo Galilei and Marconi Italy. Archimedes Greece, Thomas Alva Edison America and Louis Pasteur France. So उहाँहरू भनेको यो देशको नागरिक हो भन्ने कुरा तपाईँले सम्झिनु पर्यो है त।
लुई पास्चर कुन देशको नागरिक? फ्रान्सको नागरिक। थोमस अल्भा एडिसन कुन देशको नागरिक? अमेरिकाको नागरिक। आर्किमिडिज कुन देशको नागरिक? ग्रिसको नागरिक। एन्ड यो ग्यालिलियो ग्यालिली यसरी मिलाएर सबको बारेमा बुझ्ने गाइस। सो यति कुरा बुझ्नुभएको होला सायद है। ल अब केस थ्री लेखौँ त। केस थ्री लेखौँ। विभिन्न विज्ञानका विभिन्न विधा तथा तिनका पिताहरू, विज्ञानका केही विभिन्न विधा तथा तिनका पिताहरू। अब केही ब्रान्चहरू जुन छ त्यसका पिताहरू को को हुन् त भन्दाखेरि जसरी father of physics, father of physics Sir Isaac Newton, Sir Isaac Newton, father of physics. Father of chemistry Robert Boyle. Father of modern chemistry Antoine Lavoisier सम्झिनु न, Lavoisier. Father of biology Aristotle. Father of botany Theophrastus, Theophrastus. Father of zoology Aristotle. Aristotle अरस्तु जे भन्दा नि भयो, अरस्तु पनि भन्दा भयो, उहाँकै नाम हो। Father of zoology Aristotle. Father of cell Robert Koch, Robert Koch. Father of DNA, father of DNA Watson and Crick, Watson and Crick. Father of anatomy G. Cuvier. Father of mutation Hugo de Vries. Father of mutation Hugo de Vries. Father of blood circulation William Harvey. Father of blood group Karl Landsteiner, Karl Landsteiner. Father of blood group Karl Landsteiner. Prince of experiment Michael Faraday.
Father of experiment Archimedes. Father of invention Thomas Alva Edison. Thomas Alva Edison. Father of invention Thomas Alva Edison. Father of invention Thomas Alva Edison. Father of microbiology Louis Pasteur. Father of calculus Sir Isaac Newton. Father of genetics Gregor Johann Mendel. Gregor Johann Mendel. Father of evolution Charles Darwin. Father of social Auguste Comte. धेरै फादर लेख्नु हुँदैन, ठिक छ यतिले। Auguste Comte. Father of economics, father of economics Adam Smith. Adam Smith. Father of geography Eratosthenes. Father of geometry Euclid. Father of history Herodotus. ल, यो भनेको केही फादरहरूको नाम भयो। कहाँसम्म भयो? ल, फास्ट बच्चाहरू लेखिरहेछ। ल, सो गाइज, तपाईँले यसरी यो कुराहरूलाई सम्झिनु पर्यो। यसरी यो तपाईँको फादरको, जसरी father of history Herodotus, father of geometry Euclid, father of geography Eratosthenes, त्यसरी economics Adam Smith, social Auguste Comte, यिनीहरू यति सम्झिनु भने त केही न केही त्यो त भइहाल्छ नि। योभन्दा धेरै त के काम लाग्छ र? धेरै हो नि त, 10 12वटा 15वटा 20वटा भयो होला त। हेर्नु त माथि नै छ, अरे धेरै हो नि यो। हो, यति तपाईँले मजाले टक्क है, कसको फादरको होइन, मजाले दिमागमा राख्नु, talk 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 2 4 5 10 अब हुन्छ। ल, सो यति कुरा तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसमा दिमागमा राख्ने। ल, केस 4 लेखौँ त एउटा। केस 4 सम्झिने। जसरी यसमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जसरी कुन वस्तुमा कुन तत्त्व पाइन्छ? चियामा टेनिन, कफीमा क्याफिन, दुधको सेतो पदार्थमा केजिन, रक्सीमा अल्कोहल, अलैँचीमा अल्फा टेरिफिनोल, सूर्यमुखीको फुल सूर्यमुखीको फुल सूर्यतर्फ फिर्किनुमा अक्सिन, अक्सिन। जुनकिरीको पुच्छरमा, जुनकिरीको पुच्छरमा लुसिफेरिन, कागतीमा एसेटिक एसिड, एसेटिक एसिड, बारुला मौरीको टोकाइमा, बारुला मौरीको टोकाइमा फर्मिक एसिड, चिलाउने बोक्रामा, चिलाउने बोक्रा स्यालिसालिक एसिड, स्यालिसालिक एसिड है त। यसरी तपाईँले चिया, कफी, दुधको सेतो पदार्थ, रक्सी, अलैँची यी बेसी कुराहरू तपाईँले बुझ्नु पर्यो। त्यसरी तपाईँको होइन हरियो पात हुनुमा, हरियो पातमा क्लोरोफिल भयो होइन, खुर्सानी पिरो हुनुमा क्याप्टाइसिन, क्याप्टाइसिन। ल यति लेख्नुहोस् पहिला। अब हेर्नुहोस् त, यति लेखेको साथीहरूले होइन, तपाईँहरू मलाई भन्नुहोस्। अब अस्ति मैले तपाईँलाई टास्क दिएको थिएँ होइन, एक दुईजनालाई मैले म्यासेज कल पनि गरेको थिएँ होइन, तर अब सबैलाई त गर्न भ्याइनँ मैले, तर ठिकै छ, तपाईँहरूले लगभग राम्रै गर्नुभएको रहेछ। तर म तपाईँलाई केही क्वेसन सोध्छु ल, 10वटा क्वेसन सोध्छु ल, जवाब यसको दिनुहोस् ल। सबभन्दा पहिलो क्वेसन के छ भन्दाखेरि युएनओको हालको महासचिव एन्टोनियो गुटेरस कुन देशका नागरिक? ल छिटो भन्नुहोस्, युएनओको हालको महासचिव एन्टोनियो गुटेरस कुन देशका नागरिक? ल कमेन्ट। पोर्चुगल। ल एकजनाको ठिक छ, ल एउटा ठिक छ, एउटा ठिक आयो। ल आसियानको महासचिवको पदावधि कति वर्ष हुन्छ? आसियानको महासचिवको पदावधि कति वर्ष? आसियानको महासचिवको पदावधि कति वर्ष? शिवानीको गलत छ। ए कहाँ एक वर्ष, कहाँ एक वर्ष हो त नि?
9 वर्ष।
5 वर्ष हो नि। ल त्यो आइसिजेको त्यो यसरी 9 वर्ष 5 वर्ष गऱ्यो भने कुरा बिग्रियो कि, त्यसरी पढेर काम हुँदैन, त्यो अध्ययन गर्नु पर्यो 5 वर्ष। यो नस्मिता वारले भन्नुभएको छ, ल ठिक छ। त्यस पछाडि मलाई तपाईँले के भनिदिनु पर्यो भन्दाखेरि यो बिमस्टेकमा सहयोगको क्षेत्र जम्मा कतिवटा? बिमस्टेकमा सहयोगको क्षेत्र जम्मा कतिवटा?
5 भन्छ ल। के पढेको छौ तिमीहरू? 3 छ त नि, 7 छैन। अनि के अनि तिमीहरूलाई मैले टास्क दिएको हिजो क्लास पनि नगराएर ल तिमीहरू मजाले पढ्नु, याद गर्छ बच्चाहरू। अनि के यो बच्चाहरूले के याद गरेको हो? 3 भन्छ त नि, के सोचेर 3 भन्छ? अब त्यो क्वेसनै बुझेन भने त गाह्रो हुन्छ। युएनओको पढ्नु भनेको होइन, भनेको सब युएनओ, बिमस्टेक, आसियान जति छ सब पढ्ने। आज पनि पढ्ने पुरै, भोलि पनि सोध्छु म। ल मलाई भन त ठ्याक्कै यो सार्कको सामाजिक वार्तापत्रमा धाराको सङ्ख्या कति छ? सार्कको सामाजिक वार्तापत्रमा धाराको सङ्ख्या कतिवटा छ? 10 भन्छ ले। पर कहाँ 10 छ त नि? सामाजिक वार्तापत्रमा 12 छ। मजाले सुन्ने कि क्वेसनहरू, 12वटा धारा छ। ल सार्कको विश्वविद्यालय कहाँ छ? सार्कको विश्वविद्यालय कहाँ छ गाइस? ले Bharat, good. New Delhi, good. हो, भारतको न्यू दिल्ली, फेरि जापानको टोकियो नभन्न थाल्ने फेरि, त्यो युएनओको हो। ल मलाई अर्को भन्नुहोस् त्यसो भए, यो भुटानको होइन, भुटानको मुद्रालाई के भनिन्छ? भुटानको मुद्रालाई के भनिन्छ? भुटानको मुद्रालाई के भनिन्छ गाइज? भुटानको मुद्रालाई के भनिन्छ? करेन्सीलाई डोङ्जा के हो यो? अब त्यो अलग कुरा हो। शिवानी ठकुरी अनि नानी तिमी कुरा सुन्दैनौ क्या? भुटानको मुद्रा, I'm talking about मुद्रा। टाका भनेको बङ्गलादेशको हो, भुटानको त कहाँ हो? नेगुलट्रम, सुजाता, नेगुलट्रम, नेगुलट्रम। भुटानको मुद्रालाई नेगुलट्रम भनिन्छ। भुटानको मुद्रालाई नेगुलट्रम भनिन्छ। ल अर्को हेर्नुहोस्, भुटानको मुद्रा नेगुलट्रम भनिन्छ, एकदम राम्रो। त्यस पछाडि मलाई तपाईँले के भनिदिनु पर्यो भन्दाखेरि यो इयुमा होइन, इयुको संस्थापक देश कतिवटा? इयुको संस्थापक देश कतिवटा? इयुको संस्थापक देश कतिवटा गाइस? संस्थापक देश 6वटा हो। यो बल्ल आयो कि कमसेकम ठिक्क गराउनु पऱ्यो नि सर। हो, 10वटा क्वेसनमा तपाईँ करिब 7-8वटा क्वेसनको मात्रै आयो कि जवाब। अलिकता तयारीको लेभल पुगेन, त्यति तयारीले पुगेन कि तपाईँहरू क्वेसनै बुझिराख्नु भएको छैन। त्यही भएर तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि कि तपाईँले अध्ययन धेरै गर्नु छ। सुन्नुहोस्, मजाले सुन्नुहोस् कुरा। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको 5, जसरी युएनओ, आसियान, बिमस्टेक, सार्क, इयु, त्यो 5वटै मैले राखिदिएको छु। तपाईँको ग्रुपमै मैले राखिदिन्छु त्यो भिडियोहरू, होइन? होइन भने त्यहाँ च्यानलमा गएर टक्क हेर्ने हो कि पुरै, अनि मजाले भोलि याद गरेर बस्ने। अनि यादै गर्नुहुन्न त नि पढेर के फाइदा त नि? धेरै पढेर के फाइदा छैन, याद गर्ने के। तपाईँको पहिला पनि पढाइ भएको छ कुराहरू, त पहिला युएनओलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई सकाए पो त अगाडि कुरा तपाईँले म गराउँछु। र आज मानव विज्ञान प्रविधि सुरु गरेँ, 4-5वटा केस आज गरेँ, यो पनि गर्नु छ, त्यो पनि गर्नु छ। सो मजाले आफ्नो तरिकाले आफ्नो टाइममा त्यसलाई गर्ने हो कि त्यो हरेक कुराहरू मजाले याद गर्ने, हरेक कुराहरूलाई मजाले सम्झिने र थोरै मजाले समय दिने, अनि बल्ल हुन्छ। ल ल अन्तर्राष्ट्रिय सङ्घ संस्था याद गरेर मलाई सम्झिने है तपाईँहरू पुरै मजाले। ओके गाइज, ओके त बोल। हुन्छ सर, हुन्छ सर, ओके सर, ल ओके ओके। मेरो सेरो खतरनाक पढे। अनि खै म्यासेज गरेको त नि मलाई तिमीहरूको म्यासेजको इन्तजारमा थिएँ त म। एउटा नानीले गरेको थियो, त्यो पनि थोरै गरेको थियो। हाई पनि मजाले लेख्न भाइ। ल सो तपाईँहरूले के गर्ने भन्दाखेरि त्यति खतरा याद गरेर र जसलाई याद छ मलाई कल गर्ने अहिले राइट now, जसलाई याद छ मलाई मेसेज गर्ने। जसरी सर मलाई पर्सनली या जसरी हुन्छ कि त्यसले केही फरक पर्दैन होइन, तपाईँ तनाव लिनु पर्दैन, मान्छे राम्रै हो। ल